नमस्कार। आज हामी नेपालको निजामती सेवामा सुधारका उपायहरूबारे चर्चा गर्नेछौँ। यी सुधारहरू हेर्नुहोस्, यी त्यस्ता कुरा होइनन् जसले तपाईलाई कुर्सीबाट उफ्रिन बाध्य पार्छन्, तर यी महत्त्वपूर्ण छन्, किनभने यी सुधारहरूले कर्मचारी तन्त्रलाई कुशल, पारदर्शी र उत्तरदायी बनाउँदै नागरिकहरूको अपेक्षा पूरा गर्न सहयोग पुर्याउँछन्। अब मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ, कर्मचारी तन्त्र? बोरिङ। तर पर्खनुहोस्। हाँ, यो तपाईले सोचेजस्तो सुक्खा विषय होइन। वास्तवमा यो एकदमै रमाइलो हुन सक्छ, जस्तै एउटा लामो, अत्यन्तै जटिल र अक्सर निराशाजनक खेल जस्तै जहाँ तपाईले कहिले जित्न सक्नुहुन्न। तर चिन्ता नगर्नुहोस्, हामी तपाईलाई यस जंगलमा डोर्याउन यहाँ छौँ। सुरुवात गरौँ नीतिगत सुधारबाट, जुन हाम्रो कर्मचारी तन्त्र भवनको जग मर्मत गर्नु जस्तै हो, तर धेरै ढिलो र धेरै गुनागो गुनासोपछि। अब कुरा गरौँ कार्य सम्पादनको। के हामी परिणाम चाहन्छौँ? अवश्य चाहन्छौँ। के हामीले तिनीहरू प्राप्त गरिरहेका छौँ? त्यो बहसको विषय हो। राजनीतिक हस्तक्षेपको कुरा गर्दा यो त्यस्तो हो जस्तो तपाईको भान्सामा कसैले पकाउँदा नुन र मसलाको सट्टा ढुङ्गा र माटो हालेको छ। च्याप्टर 4, निजामती सेवा एनलाई नयाँ नियम पुस्तकको रूपमा लिनुहोस्। पुरानो पुस्तक च्यातिएको, पढ्न नसकिने र सम्भवतः भान्साको टेबुललाई समतल राख्न प्रयोग गरिन्छ। च्याप्टर 5, कर्मचारीको सेवा अवधि स्पष्ट हुनुपर्छ, भ्रमित लाग्दो भूलभुलैया जस्तो होइन जहाँ मानिसहरू पेन्सनको लागि भीख माग्दै भट्किन्छन्। च्याप्टर 6, प्रशिक्षण, किनभने कर्मचारीहरूलाई उनीहरूको काम कसरी गर्ने थाहा छ भन्ने मान्नु खतरनाक र गलत दुवै हो। च्याप्टर 7, संरचनागत सुधार, फेरबदल गर्ने समय। संरचनागत सुधारको अर्थ हो कर्मचारी तन्त्रको विशाल बोझिलो मेसिनरीलाई पुनर्संरचना गर्नु। च्याप्टर 8, संस्थागत विकेन्द्रीकरण, शक्ति बाँडौँ। संस्थागत विकेन्द्रीकरण, किनभने सबै निर्णयहरू एउटै कोठामा बसेर गर्नु हुँदैन। च्याप्टर 9, कार्य विभाजन, कसले के गर्छ। कार्य विभाजन, किनभने यो जान्न महत्त्वपूर्ण छ कि कसले के गर्छ, विशेष गरी जब सबैजना आफ्नो काम अरू कसैको हो भनेर सोच्छन्। च्याप्टर 10, डिजिटल युगमा प्रवेश, डिजिटल संरचनाको विकास, किनभने यो 21औं शताब्दी हो मानिसहरू। हामी ढुङ्गाको पाटीमा काम गरिरहेका छैनौँ। च्याप्टर 11, अनुगमन र मूल्याङ्कन, के हामी सफल भयौँ? अनुगमन र मूल्याङ्कन, किनभने हामीले केही गरिरहेका छौँ भनेर जान्न राम्रो हुन्छ, र अझ राम्रो यदि यसले वास्तवमा काम गरिरहेको छ भने। च्याप्टर 12, जनशक्ति व्यवस्थापन, सही व्यक्ति सही ठाउँमा। जनशक्ति व्यवस्थापन प्रणाली सुधार, किनभने हामीलाई काम गर्न योग्य मानिसहरू चाहिन्छ, केवल हाजिर गर्न आउने होइन। प्रक्रियागत सुधार, किनभने कहिलेकाहीँ, केवल कहिलेकाहीँ, तपाईले पुरानो अकुशल प्रणालीलाई पूर्ण रूपमा पुनर्विचार गर्नुपर्छ। सरलीकृत प्रक्रिया, किनभने कसैलाई पनि अनावश्यक कागजी कार्य मन पर्दैन, साइन गर्ने रबर स्ट्याम्पी बाहेक। डिजिटल प्रशासन, किनभने यो समय हो कि हामीले प्रविधिको शक्ति प्रयोग गरौँ र सरकारी सेवाहरूलाई वास्तवमा मानिसहरूको लागि सुलभ बनाऔँ। यी सुधारका उपायहरू लागू गर्न सकिएमा र नेपालको निजामती सेवा प्रणालीलाई छरितो, पारदर्शी र परिणाममुखी बनाउन सकिन्छ। यो सजिलो छैन, पक्कै पनि होइन। यो एउटा लामो कठिन प्रक्रिया हुनेछ, जस्तै तपाईको पासपोर्ट नवीकरण गर्ने, तर 10 गुणा बढी कागजात र निराशाका साथ। तर यदि हामी सफल भयौँ भने यसले कर्मचारी तन्त्रलाई नागरिकप्रति उत्तरदायी बनाउँदै दीर्घकालीन विकासको आधारशिला प्रदान गर्नेछ। र सायद, केवल सायद, यसले तपाईलाई भविष्यमा सरकारी कार्यालयमा एउटा टेबुलमा ढुक्कले बस्न सक्षम बनाउनेछ, आफ्नो कपाल नखुस्काइकन। धन्यवाद।